दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बिदा हुन लागेका केन्द्रीय समितिलाई सभापति रवि लामिछानेले भावुक हुँदै गरे सम्बोधन। आखिर के गरे त सम्बोधन, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। प्रहरीले घर घेर्यो, मैले भन्न सकिनँ केपी सर उठ्नुहोस् भन्दै भावुक बनिन् राधिका शाक्य। दर्शकवृन्द, काम नगर्ने ठेकेदारले थुनेर वा कुटेर भए पनि काममा लगाउनुहोस्, मन्त्री लम्सालको फेरि अर्को बोली। रासपाले महाधिवेशनलाई चन्दा सङ्कलन गरेको छैन मनिष झाको भनाई। राप्रपा केन्द्रीय महाधिवेशन मङ्सिर 26 र 28मा काठमाडौँ गर्ने निर्णय। दर्शकवृन्द, जनताको पक्षमा लड्ने शक्तिलाई मात्रै जनमत प्राप्त हुन्छ, वर्षमान पुनको भनाई। एमाले अवसरवादीहरूको निजी सम्पत्ति होइन, महेश बस्नेतको बोली। राष्ट्रिय स्वाधीनता खतरामा छ, एकजुट भएर सङ्घर्षको तयारी गरौँ, राजेन्द्र पाण्डेको भनाइ र एमालेसँग अहिले एकताको सम्भावना छैन, माधव नेपाल। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन प्रक्रिया आइतबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। महाधिवेशनको औपचारिक सुरुवात हुनु अघि भरतपुर स्थित दियालो फुडल्यान्डमा पार्टीको अन्तिम केन्द्रीय समितिको बैठक बसेको छ। महाधिवेशन अघि बसेको यो अन्तिम बैठकमा पार्टी सभापति रवि लामिछाने वर्तमान केन्द्रीय समितिलाई सम्बोधन गर्दै निकै भावुक र सुझबुझपूर्ण धारणा राखेका छन्। उनले उपस्थित सदस्यहरूलाई देशप्रेमले ओतप्रोत र सुन्दर आकांक्षा भएका अनुहारको संज्ञा दिँदै भविष्यमा पनि यसरी नै सहकार्य गर्ने इच्छा व्यक्त गरेका छन्। सम्बोधन क्रममा सभापति लामिछानेले पार्टीको आन्तरिक लोकतन्त्र सबैभन्दा महत्त्वपूर्ण आधार स्तम्भका रूपमा व्याख्या गरेका छन्। उनले भने, आन्तरिक लोकतन्त्र मजबुत बनाउनका निम्ति संस्थापक सभापतिका रूपमा मैले कति भूमिका निर्वाह गरेँ त्यो यहाँहरूको मूल्याङ्कनको विषय हो, तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र कुनै सम्झौता गर्ने विषय होइन। सभापति लामिछाने बैठकको सुरुवातमा सबै निर्वाचित सदस्यहरूलाई शुभकामना दिँदै लोकतन्त्रप्रतिको आफ्नो प्रतिबद्धताबाट कहिल्यै विमुख नहुने प्रण गरेका छन्। महाधिवेशन पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। उनले आफ्नो राजनीतिक जीवनभर यिनै मूल्य र मान्यता अडिग रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले एमाले कुनै अवसरवादी समूह वा व्यक्तिको निजी स्वार्थ पूरा गर्ने साधन नभएको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध पार्टीभित्रै घेराबन्दी हुन थालेको चर्चा चलिरहेको बेला बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा सार्वजनिक गरेका छन्। उनले पार्टी पुनर्गठन बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बौद्धिक जनवाद जबतमाथि प्रहार गर्न खोज्ने शक्तिहरूप्रति लक्षित गर्दै एमाले नेतृत्व सङ्गठन त्यस्ता व्यक्तिहरू हातमा जान नसक्ने बताएका छन्। बस्नेतले एमाले कार्यकर्ता निष्ठा, योगदान र जनताको विश्वासमा निर्माण भएको राजनीतिक शक्ति भएकोले कसैले दाबी गर्दैमा पार्टीको नेतृत्व वा सङ्गठन आफ्नो नियन्त्रणमा लिन नसक्ने उनले गरेका छन्। पार्टी पुनर्गठन बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बौद्धिक जनवाद प्रहार गर्न खोज्ने विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले सङ्गठन सुम्पिने कल्पना पनि गर्न सकिँदैन बस्नेतको भनाइरहेको छ। उनले एमाले कुनै अवसरवादी समूह व्यक्तिहरूको निजी सम्पत्ति नभएको स्पष्ट गर्दै पार्टीको भविष्य विचार, सङ्गठनात्मक शक्ति, कार्यकर्ताको निष्ठा र जनताको विश्वासबाट निर्देशित हुने बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्धारित समयमा काम नगर्ने ठेकेदार थुनेर वा कुटेर भए पनि काममा लगाउन निर्देशन दिएका छन्। रुग्ण अवस्थामा रहेका मेची र मध्य पहाडी राजमार्गसँगै तमोर करिडोर क्षेत्रको स्थलगत निरीक्षण क्रममा शनिबार मन्त्री लम्सालले आयोजना प्रमुख, सुरक्षा अङ्गका प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग भेटमा ठेकदारलाई थुन्न र कुट्न निर्देशन दिएका छन्। यसै उनले नागढुङ्गा मुगलिङ सडक आयोजनाको अनुगमनका क्रममा ठेकदार खुट्टा भाँच्नुपर्ने अभिव्यक्ति दिएपछि आलोचना भएको थियो। शनिबार पाथर उनले भने, सुरक्षा संयन्त्र जिम्मेवार हुन जरुरी छ। समयमा काम नगर्ने ठेकदार थुनेर बाटो छेकेर वा कुटेर भए पनि काम लगाउनु देशमा सरकार छ भन्ने महसुस गराउनै पर्छ। आयोजना प्रमुखले रुग्ण आयोजनाको ठेक्का तोड्दा व्यवसायबाट कर्मचारीले खतरा हुने भएकोले सुरक्षा प्रत्याभूति हुने वातावरण तयार गरिदिन पनि अनुरोध गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका प्रवक्ता बने झाले पार्टीको प्रथम महाधिवेशनलाई उद्योगी व्यापारी मार्फत चन्दा सङ्कलन नगरेको बताएका छन्। आज शनिबार महाधिवेशन स्थल निरीक्षण क्रममा प्रवक्ता झाले व्यापारी र घरानालाई रसिद पठाउने अभ्यासको अन्त्य गरेको बताएका छन्। हामीले आफ्नो व्यवस्था आफै गरेका छौँ, उनले भने, महाधिवेशनलाई नै भनेर कुनै घराना व्यापारीले रसिद कसैले पठाएका छैनौँ। महाधिवेशन सञ्चालनलाई 4 करोड रुपियाँ लाग्ने अनुमान रासपाले गरेको छ। सो रकम संसद केन्द्रीय समिति विभिन्न विभागका सदस्यबाट उठ्ने लेबी तथा महाधिवेशन प्रतिनिधिबाट उठ्ने उनले बताएका छन्। हामी समिति प्रति महिना 16,500 रुपियाँ उठाउँछौँ। त्यहाँबाट महिनामा 32 लाख रुपियाँ सङ्कलन हुन्छ। केन्द्रीय सदस्यले वार्षिक 25,000 रुपियाँ सङ्कलन गर्दछौँ। उनले भने महाधिवेशन प्रतिनिधिबाट नै 1.5 करोड रुपियाँ सङ्कलन हुन्छ। उनले शुभेच्छुकहरूले आन्तरिक रूपमा क्युआर पठाएको बताएका छन्। राजसभा लागेका अधिकांश व्यक्तिले आन्तरिक पैसा भएकाले चन्दा नै उठाउन नपरेको उनको भनाइरहेको छ। राजसभा नेता तथा कार्यकर्ता यातायात र आवासको व्यवस्था आफै गर्न सक्ने अवस्था रहेको उनको भनाइ छ। हामीले महाधिवेशन आउने टिकटको व्यवस्था आफै गरेका छौँ। होटल बुक पनि आफै नै गर्ने हो। उनले भने राजनीतिमा आउने व्यक्तिको वैकल्पिक पेसा हुनुपर्छ। कसैले चन्दा माग्ने हो भने उसले लाभ लिन खोज्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो केन्द्रीय अधिवेशन मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टीको शुक्रबार शनिबार बसेको केन्द्रीय समिति बैठकले महाधिवेशन मिति तोकेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। बैठकले महाधिवेशनले सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष लिङ्गदेन संयोजकत्वको मूल आयोजक समिति गठन गरेको छ। समिति केन्द्रीय कार्य सम्बन्ध समितिका सदस्य पदाधिकारी, केन्द्रीय सदस्य सल्लाहकार समिति, विभिन्न विभाग प्रमुख, प्रदेश तथा जिल्ला अध्यक्ष, सङ्घीय र प्रदेश सांसद तथा भातृ सङ्गठन अध्यक्षहरू सदस्य रहनेछन्। आवश्यकता अनुसार विभिन्न उपसमिति गठन गर्ने अधिकार केन्द्रीय कार्य सम्बन्ध समितिले दिएको अध्यक्ष लिङ्गदेनले जानकारी दिएका छन्। बैठकले केन्द्रीय निर्वाचन समितिले प्रस्तुत गरेको सक्रिय सदस्यता वितरण निर्देशिका, साङ्गठनिक तह निर्वाचन समिति नियमावली तथा पार्टी निर्वाचन निर्देशिकालाई परिमार्जनसहित पारित गरेको छ। दर्शकवृन्द, पारित कार्यतालिका अनुसार आगामी भदौ मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्नेछ। सक्रिय सदस्य वितरण अभियानले पनि भदौ मसान्तसम्म सञ्चालन गर्ने उनले बताएका छन्। सो अवधिभित्र सक्रिय सदस्य प्राप्त गरेका सदस्यहरू मात्र महाधिवेशन प्रतिनिधि मतदाता तथा उम्मेद्वार बन्न पाउने व्यवस्था गरेको छ। भदौ मसान्तसम्म जिल्ला अधिवेशन सम्पन्न गरेका जिल्लाहरू मात्र केन्द्रीय महाधिवेशन सहभागी हुन योग्य हुने अध्यक्ष लिङ्गदेनले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले जनताको मुद्दामा खरो उत्रिने र अन्याय विरुद्ध लड्ने राजनीतिक शक्तिले मात्रै जनमत प्राप्त हुने बताएका छन्। शनिबार पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता पुनले नेपाली जनताको मनोविज्ञान सधैँ विसङ्गति र व्यथितिका विरुद्ध लड्ने शक्तिको पक्षमा रहेको उल्लेख गरेका छन्। उनले पछिल्लो निर्वाचन नयाँ शक्तिहरू बुदागी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले पाएको जनमतले पनि यसको उदाहरणको रूपमा प्रस्तुत गरे। देशमा अझै पनि गरिबी, शोषण, अन्याय र विभेदका खाडलहरू कायमै रहेको चर्चा गर्दै उनले राष्ट्रियताको मामिला समेत सरकारको भूमिकामाथि प्रश्न उठाएका छन्। भारतसँग सीमा विवाद विषयमा देशभक्त जनता सडकमा आउनुपर्ने र राष्ट्रपक्षमा लड्नेहरू नै वर्तमान सरकार विकल्प बन्न सक्ने उनको दावी थियो। पछिल्लो समय युनियनहरू खारेज गर्ने तयारी भइरहेको प्रति असन्तुष्ट व्यक्त गर्दै नेता पुनले यसलाई अभिव्यक्ति स्वतन्त्र र संवैधानिक हकमाथिको प्रहारको रूपमा चित्रण गरेका छन्। साथै उनले भने मान्छेले के बुझे भने यो नयाँ शक्ति शासन शक्ति विरुद्ध लड्छ, त्यसैले उसलाई भोट दिए। नेपाली जनताले सधैँ लड्ने शक्ति नै विश्वास गर्दा रहेछन् भन्ने यो एउटा स्पष्ट मनोविज्ञान हो, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेकपा एमालेसँग तत्काल पार्टी एकता कुनै सम्भावना नरहेको बताएका छन्। शनिबार नेकपा केन्द्रीय कार्यालय पेरिडाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक नेपालले बाहिर आएका हल्लाको पछि नलाग्न कार्यकर्ता तथा बुद्धिजीवीलाई आग्रह गरे। समाचारमा आउने कतिपय विषयले बुद्धिजीवीहरू समेत प्रभावित हुने गरेको भन्दै वस्तुगत परिस्थितिको गहिरो विश्लेषण गर्नुपर्नेमा उनले जोड दिएका छन्। सुन्यो कि एमालेसँग एकता हुन लागेको छ भनिसकेपछि बुद्धिजीवीहरूमा पनि त्यसको प्रभाव पर्ने रहेछ। मलाई त फोनको जवाब दिँदा दिँदै हैरान भएको छु। नेपालले भने यस्तो कुरा दुनियाँले पनि पत्याउने खालको छैन। एमालेसँग अहिले एकता सम्भव छ र सम्भव छैन भन्दै उनको भनाइरहेको छ। यस्तै पार्टीको आगामी कार्यदिशाबारे चर्चा गर्दै नेपालले अहिलेको मुख्य कार्यभार देशभक्त क्रान्तिकारी गणतन्त्र पक्ष लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गर्नु रहेको बताएका छन्।